नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डमा थप 4 कम्पनीले आइपिओ निष्कासनको लागि आवेदन दिएका छन्। ती कम्पनी कुन कुन रहेका छन् र ती कम्पनीले कति किता आइपिओ निष्कासनको लागि आवेदन दिएका छन्, साथै ती कम्पनीमध्ये एक हाइड्रो पावर कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको छ। ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा आइपिओ निष्कासन अनुमति माग्ने कम्पनीको सङ्ख्या 80 पुगेको छ, जसमा होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको 7वटा कम्पनी रहेको छ भने हाइड्रो पावर सेक्टर अन्तर्गतको 40वटा कम्पनी रहेको छ भने इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको 3वटा कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति मागेका छन्। त्यस्तै उत्पादन तथा प्रशोधन समूह अन्तर्गतको 15वटा कम्पनीले बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति मागेका छन् भने एउटा लघुवित्त कम्पनी रहेको छ। त्यस्तै 4वटा लघु बिमा कम्पनीहरू रहेका छन्। त्यसबाहेक अन्य सेक्टर अन्तर्गतको 10वटा कम्पनीहरू आइपिओ निष्कासनको अनुमति मागेका छन्। बोर्डमा थप 3वटा हाइड्रो पावर कम्पनी र एक लघु बिमा कम्पनीले आइपिओ निष्कासन अनुमति माग्दै आवेदन दिएको छ, जसमा एक जलविद्युत कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासनको लागि अनुमति मागेको छ। अब सुरु गरौँ कुन कम्पनीले कति किता आइपिओ निष्कासन अनुमति मागेका छन् र त्यस कम्पनीको बारेमा थप जानकारीतर्फ। सुरु गरौँ हाइड्रो पावर कम्पनीबाट, जसमा पहिलो कम्पनी रहेको छ चम्पावती हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले 16 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 16 लाख किता आइपिओ निष्कासनको लागि 2081 कार्तिक 4 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीले निष्कासन गर्ने आइपिओ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी आइपिओको 10%ले हुन आउने 1 करोड 60 लाख मूल्य बराबरको 1,60,000 किता आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 16,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। भने दोस्रो चरणमा आयोजना प्रभावित स्थानीय कम्पनीको कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणमा 14,40,000 किता आइपिओ जारी गर्नेछ। यस चम्पावती हाइड्रो पावर आयोजना गोर्खा र लमजुङ जिल्लामा पर्ने चेपे नदीमा चेपे ए जलविद्युत प्रोजेक्ट सञ्चालन गरिरहेको छ। कम्पनीको उक्त आयोजनाबाट 7 मेगावाट विद्युत उत्पादन हुनेछ भने यस आयोजनाको प्रति मेगावाट उत्पादन लागत 18.9 करोड रहने अनुमान गरिएको छ, जुन लागतको हिसाबले केही सस्तो मान्न सकिन्छ। त्यस्तै आइपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ हिमपर्वत हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले 59 करोड 15 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 59,15,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा 2081 मङ्सिर 5 गते आवेदन दिएको छ। कम्पनीको उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले पनि आइपिओ निष्कासन अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 5,91,500 किता वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गर्नेछ, जुन आइपिओ 10 किताको दरले 59,150 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीतर्फ भर्ने जति सबैलाई आइपिओ पर्नेछ भने दोस्रो चरणमा आयोजना प्रभावित स्थानीय कम्पनीको कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणलाई गरी 53,23,500 किता आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ झन्डै 5 लाख जनाले 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। यस हाइड्रो पावर कम्पनी दोलखा जिल्लामा रहेको साँगु खोलामा 20 मेगावाट र अर्को 5.5 मेगावाटको साँगु खोला 1 जलविद्युत आयोजना गरी दुईवटा आयोजना सञ्चालन गरी 25.5 मेगावाट विद्युत उत्पादन आयोजना निर्माण गरिरहेको छ। यस्तै आइपिओ निष्कासनको लागि आवेदन दिएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ सेन्चुरी इनर्जी कम्पनी लिमिटेड। यस हाइड्रो पावर कम्पनीले भने प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले कुल 8 करोड 25 लाख 33 हजार मूल्य बराबरको प्रति किता 100 अङ्कित मूल्यमा 175 रुपियाँ 11 पैसा प्रिमियम थप गरी प्रति किता 275 रुपियाँ 11 पैसाको दरले 3 लाख किता आइपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले निष्कासन गर्ने आइपिओ सङ्ख्या भने निकै कम रहेको छ। यस कम्पनीले पनि दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीलाई जारी आइपिओको 10%ले हुन आउने 30,000 किता आइपिओ निष्कासन गर्नेछ, जुन 10 किताको दरले 3,000 जनाले मात्र प्राप्त गर्न सक्नुहुनेछ। भने दोस्रो चरणमा आयोजना प्रभावित स्थानीय म्युचुअल फन्ड, कर्मचारी र सर्वसाधारणलाई गरी झन्डै 2,70,000 किता आइपिओ निष्कासन गर्नेछ, जुन 10 किताको दरले 27,000 जनाले मात्र प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले तोकिएको प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति पायो भने यस कम्पनीको 10 किता आइपिओ भर्नको लागि 2751 रुपियाँ 10 पैसा तपाईँको ब्याङ्क खातामा हुनुपर्नेछ। यस कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गतकै धेरै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी हुनेछ भने कम्पनीले 2081 मङ्सिर 14 गते उक्त आइपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। भने यस सेन्चुरी इनर्जी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ। यस कम्पनीले सिन्धुपाल्चोक जिल्लामा रहेको हाँडीखोला सुनकोशी ए साना जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2077 भदौ 12 गतेदेखि
997 किलोवाट क्षमताको
विद्युत उत्पादन गर्दै आएको छ। कम्पनीले उक्त आयोजना सम्पन्न गर्दा 24 करोड लागत लागेको छ। त्यसमध्येको 8 करोड बराबरको ब्याङ्क ऋण चुक्ता गर्न कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनी आइपिओ निष्कासनपछि नेप्सेमा सूचीकृत सबैभन्दा सानो हाइड्रोपावर कम्पनी हुनेछ। यसभन्दा अघि नेप्सेमा सूचीकृत कुथेली बुखेरी स्मल हाइड्रोपावर कम्पनी सबैभन्दा सानो तर सबैभन्दा महँगो सेयर भएको कम्पनी रहेको छ। कम्पनीले 998 किलोवाट क्षमताको विद्युत उत्पादन गर्दै आएको छ। हाल यस कुथेली बुखेरी स्मल हाइड्रोपावरको सेयर मूल्य प्रति किता 2650 रुपियाँमा भएको छ भने यदि यस सेन्चुरी इनर्जीले आइपिओ निष्कासन गरी नेप्सेमा सूचीकृत भयो भने यस कम्पनी कुथेली बुखेरी स्मल भन्दा पनि सानो कम्पनी हुनेछ। त्यसकारण यस कम्पनीको मूल्य कुथेली बुखेरी स्मलको भन्दा पनि बढी हुने सम्भावना देखिन्छ।
यस कुथेली बुखेरी हाइड्रोपावर कम्पनीको उत्पादन लागत भने सेन्चुरी इनर्जी कम्पनीको भन्दा कम रहेको छ भने कुथेली बुखेरी हाइड्रोपावरले सर्वसाधारणलाई जारी गरेको आइपिओ सङ्ख्या भन्दा सेन्चुरी इनर्जी कम्पनी लिमिटेडले निष्कासन गर्ने आइपिओ सङ्ख्या धेरै रहनेछ। त्यस्तै कुथेली बुखेरी हाइड्रोपावर कम्पनीले अङ्कित मूल्य 100मै आइपिओ निष्कासन गरेको थियो भने सेन्चुरी इनर्जीले प्रिमियम थप गरी आइपिओ निष्कासन गर्न लागेको छ।
यस कम्पनीको सेयर सङ्ख्या पनि निकै कम हुनेछ। यसकारण यदि तपाईँलाई यस कम्पनीको आइपिओ पर्यो भने निकै फाइदा गर्न सक्नुहुनेछ। त्यस्तै आइपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको एक
लघु बिमा कम्पनी रहेको छ,
जुन लघु बिमा कम्पनी रहेको छ star micro insurance company limited. यो एक निर्जीवन बिमा कम्पनी हो। कम्पनीले आफ्नो जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 22,50,000 किता आइपिओ निष्कासन गर्न 2081 मङ्सिर 9 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital लिमिटेडलाई नियुक्ति गरेको छ। बोर्डबाट अनुमति पाएपछि यस लघु बिमा कम्पनीले पनि दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 2,25,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गर्नेछ, जुन 10 किताको दरले 22,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने दोस्रो चरणमा कम्पनीको कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणलाई 20,25,000 किता आइपिओ जारी गर्नेछ। यस लघु बिमा कम्पनी न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई निर्जीवन लघु बिमा सेवा पुर्याउने लक्ष्यसहित स्टार माइक्रो इन्सुरेन्स कम्पनी 2079 पुस 14 गते दर्ता भई 2080 भदौ 1 गतेदेखि निर्जीवन लघु बिमाको इजाजत प्राप्त गरी देशका विभिन्न स्थानहरूमार्फत लघु निर्जीवन बिमा सम्बन्धी कारोबार गर्दै आएको छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा विश्वराम तिमल्सिना रहनुभएको छ। यससँगै आइपिओ निष्कासनको माग राख्दै बोर्डमा निवेदन दिने लघु बिमा कम्पनीको सङ्ख्या 5 पुगेको छ। यसअघि नै निवेदन दिइसकेको Crest micro life insurance, Nepal micro insurance र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स अझै पाइपलाइनमा रहेका छन् भने गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले स्वीकृति पाएर पहिलो चरणमा आइपिओ निष्कासन खुल्ला गरिरहेको छ।
यसरी अब धमाधम आइपिओ निष्कासन अनुमतिको लागि बोर्डमा आवेदन दिने कम्पनीको सङ्ख्या बढिरहेको छ। अब धितोपत्र बोर्डले छिट्टै आइपिओ निष्कासन अनुमति प्रक्रिया अघि बढाउने भएको छ
र अब बोर्डले नियमित अध्यक्ष पाएसँगै धमाधम आइपिओ निष्कासन अनुमति पाउनेछन्। तपाईँ पनि आइपिओ भर्नको लागि रकमको तयारी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।